देखिराख्नु भएको छ पानीको अवस्था। पानी बढेको छ, निकै बढेको छ दर्शकवृन्द। एक घन्टाको हाराहारीमा लगभग यो पानी परेको र पानी पर्दै रोकिँदै गरेको छ। पानी पर्दै रोकिँदै गर्दा पनि यो पानीको बहाव चाहिँ बढिसकेको छ अहिले। यो छ अवस्था। र यता माथि माथि चाहिँ पानी बढिरहेको छ, परिरहेको छ, त्यहाँ पर्दै गरेको छ। त्यहाँको पानी यहाँ आइपुगेको छैन। नआइपुग्दा पनि यो पानीको बहाव चाहिँ बढिरहेको छ। बागमती र बिष्णुमती नदीको बहाव यसरी बिस्तारै बढ्दैछ दर्शकवृन्द। यो रातिको दृश्य भएको कारणले अलिकति राम्रोसँग नदेखिन सक्छ। यसरी बिस्तारै बिस्तारै बढ्दै गएको छ। पारी यो काठमाडौँ भयो भने यो वारी साइडमा ललितपुर पर्दछ। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। यो बिष्णुमती नदीको पानीको बहाव कति बढेको छ भनेर म हेर्न आएको थिएँ दर्शकवृन्द। र अहिले हजुरहरूले देखिराख्नु भएको छ पानीको अवस्था। पानी बढेको छ, निकै बढेको छ दर्शकवृन्द। एक घन्टाको हाराहारीमा लगभग यो पानी परेको र पानी पर्दै रोकिँदै गरेको छ। पानी पर्दै रोकिँदै गर्दा पनि यो पानीको बहाव चाहिँ बढिसकेको छ अहिले। यो छ अवस्था। र यता माथि माथि चाहिँ पानी बढिरहेको छ, परिरहेको छ, त्यहाँ पर्दै गरेको छ। त्यहाँको पानी यहाँ आइपुगेको छैन। नआइपुग्दा पनि यो पानीको बहाव चाहिँ बढिरहेको छ। पानी बढ्दै गरेको अवस्था छ। अब बिस्तारै बिस्तारै पानीहरू अलि बढी पर्न थालेको छ। त्यो भएको कारणले अलिकति सजग हुनुपर्छ भन्ने कुराहरू हो। यो खोला छेउछेउमा लगभग खोला छेउछेउमा बसोबास गर्नुहुने जो हुनुहुन्छ उहाँहरू चाहिँ अलि धेरै सजग हुनुपर्ने अवस्था छ। र अलिकति टाढै भए पनि यो पानी थुनिएको खण्डमा आउन सक्ने अवस्था त्यो देखिन्छ। र यो तल्लो भाग मैले अहिले हजुरहरूलाई देखाएको छु। यो बस पार्कभन्दा पछाडिको, नयाँ बस पार्कभन्दा पछाडिको साइडमा यो अवस्था छ दर्शकवृन्द। यसरी चाहिँ पानी बढिरहेको छ। पानीहरू धेरै पर्दैछ चारैतिर छोपेर। पहिला चाहिँ आधी आधी पर्ने गर्थ्यो भने अहिले चाहिँ पुरै छोपेर पानीहरू परिरहेको छ। त्यसैले अलि सजग हुनुपर्ने अवस्था देखिन्छ। अब यो नयाँ बस पार्कको पुल हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ। यो पुलको मुनतिर चाहिँ के छ अवस्था भनेर मैले हेर्न आउँदा अवस्था यो देखियो दर्शकवृन्द। पानीको बहाव बढिरहेको छ। यहाँ यसरी चाहिँ पानीहरू बढिरहेको भएको कारणले मैले यो अपडेट लिनको लागि हिँडिरहेको छु। अब म वनस्थलीतिर पनि जाँदैछु दर्शकवृन्द। यो वनस्थली चोकनिर रहेको यो नयाँ पुल छ। यो नयाँ पुल, यो नयाँ पुलमा यसरी चाहिँ पानी गइरहेको छ। लगभग पानी भरिनु भरिनु लागिसक्यो। अब अलिकति ठुलो पानी त अब यहाँबाट पास होला कि नहोला। र यहाँ पानी ताल परेर यस्तो छ अवस्था। म के रहेछ भनेर अपडेट गराउनको लागि आएँ। म यहाँ समस्या हुन्छ भनेर एकजना सरले लेख्नुभएको थियो कमेन्टमा, त्यही भएर म यो बल्खुभन्दा माथि बिष्णुमती नदी यताबाट आछ भने बागमती यताबाट, यसरी यो दुईटा नदीको सङ्गम स्थल भनौँ, बल्खुभन्दा अलिकति माथि यो ठाउँमा आइपुगेको छु दर्शकबिन। खोलाको नदीको बहाव चाहिँ अलिकति माथि नै बढिरहेको छ। सडकमा पानी जमेर यो पानीको कारणले जाम भइरहेको छ। जस्तो अगाडि देख्न सक्नुहुन्छ, यो पुल मुनि अगाडिको पुल छ, त्यो पुल मुनि यो पानीहरू जम्ने ठाउँ छ। त्यो पानी जमेको कारणले त्यहाँ जाम भइरहेको अवस्था देखिएको छ। र यो बागमती भन्दा पनि यो बिष्णुमती चाहिँ अहिले बढेको छ, अहिले बेसरी बढेको छ। यो बागमती बढेर आउनै बाँकी होला जस्तो लाग्छ मलाई। अलिकति लामो शिर भएको कारणले, अलि टाढैबाट आउनुपर्ने भएको कारणले। र यता तलतिर चाहिँ यो बल्खु साइडतिरको पुल देखिरहेको छ। यताबाट आउँदै गरेको यो अलि धमिलो खोला, यो भने बिष्णुमती नदी हो भने यतातिरको यो पानी जम्मा भएर बसिरहेको यो चाहिँ बागमती, यो बागमती पर्दछ भने यता चाहिँ बिष्णुमती। यो छ अवस्था दर्शकबिन। सडकमा खोलामा पानीको अवस्था बढ्दै बढ्दै छ। यो पानीको कारणले भिडियो खिच्न पनि धेरै समस्या परिरहेको छ। यो स्काइभेटरले काम गरिराखेको थियो बिहान आउँदासम्म, अहिले चाहिँ अब साइड लाएर बसेको अवस्था छ। र आज रातभरिमा पानीको बहाव अलिकति बढ्ला कि जस्तो लागेर मैले चाहिँ यो भिडियोहरू बनाउँदै आएको छु दर्शकबिन। बागमती र बिष्णुमती नदीको बहाव यसरी बिस्तारै बढ्दैछ दर्शकबिन। यो रातिको दृश्य भएको कारणले अलिकति राम्रोसँग नदेखिन सक्छ। यसरी बिस्तारै बिस्तारै बढ्दै गएको छ। पारी यो काठमाडौँ भयो भने यो वारी साइडमा ललितपुर पर्दछ। यो दुवै साइडको बिचमा यो बागमती र बिष्णुमती बगिरहेको छ र खोलाको बहाव चाहिँ बिस्तारै बढ्दै गएको छ दर्शकबिन। र भिडियो छोटो अपडेट थियो यो। अपडेटको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो दर्शकबिन। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार।